रुपन्देहीको सैनामैना नगरपालिका-२ का वडा सदस्यले नागरिकता बनाउन 10,000 घुस लिएको खुल्न आएको छ। सोही वडामा बस्ने भरत प्रसाद थारुको छोरोको नागरिकता बनाउन घुस लिएको तथ्य बाहिर आएको हो। एक रिपोर्ट।
रुपन्देहीको सैनामैना नगरपालिका वडा नम्बर २ घर भएका भरत प्रसाद थारुको 22 वर्षका छोरा सोम नारायण थारुको नागरिकता बनाउन 10,000 घुस लिएको तथ्य बाहिर आएको छ। वडा सदस्य थानेश्वर गिरीले नागरिकता बनाउन 20,000 मागेको भए पनि 10,000मा सहमत भई गत फागुन 11 गते नागरिकता बनेपछि 2 पटक गरेर पैसा दिएको भरत प्रसादले बताएका छन्। शिक्षाबाट वञ्चित थारुलाई नागरिकता बनाउन पैसा नलाग्ने भन्ने कुरा थाहा पाएपछि वडा सदस्यसँग पैसा फिर्ता माग्दा वडा सदस्य गिरीले धम्की दिएको पीडित बताउँछन्।
त्यो के भन्छन् हाकिम साहबलाई बुझाउन छ, 10,000 ल्याऊ म यहीँ खातामा हालिदिन्छु भनेर 10,000 लग्नु।
अनि तपाईँहरूको चाहिँ खासमा कति मागेका थिए, तपाईँले चाहिँ कति दिनुभयो, कतिमा डिल भएको?
10,000 20,000 माग्दै थिए, 20,000 भन्दैछ, 10,000 ल्याऊ, 10,000मा मैले निर्णय गरिदिन्छु, खातामा हालिदिन्छु।
हजुर। अहिले चाहिँ के भन्छन् त उनले?
अहिले त बाटो हिँड्दाखेरि त्यो खसे यताउता भयो। अब गाउँमा नभन्नु, गाउँमा भन्यो भने तिमीलाई नागरिकता पनि खारिज गरिदिन्छु, अनि त्यो जसले मुचुल्कामा साइन गरेछ उसले पनि मुद्दा हालिदिन्छु।
भरत प्रसाद थारु र स्थानीयहरू वडा सदस्य थानेश्वर गिरीसँग प्रत्यक्ष कुरा गरी पैसा फिर्ता गरी समस्याको समाधान गर्न चाहेको भए पनि वडा सदस्य सम्पर्कमा आउन नचाहेकोले वडा सदस्य गिरी विरुद्ध वडा कार्यालयमा निवेदन दर्ता गराएका छन्।
अब हामी के हो भने जबकि यो देशमा अब प्रतिनिधि यो वडाको वडावासी भएको नाताले वडावासीमा जुन हामीलाई जनप्रतिनिधिले हाम्रै कामको लागि तपाईँहरूकै काम गर्छौँ भनेर जसरी चुनावमा भाग लिनुभयो र जित्नुभयो र उहाँलाई हामीले सहयोग पनि गऱ्यौँ र उहाँले जितिसक्नुभयो र हाम्रो काम गर्नुहुन्छ भन्ने लागेको थियो। तर अहिले आएर जस्तो भरतजीको नाम आयो, भरतजीलाई 10,000को कुरा आयो, त्यसमध्ये हामीले वडा अध्यक्षलाई पनि भन्यौँ, वडा अध्यक्षजी ल बोलाइदिनुहोस् भन्दाखेरि होइन बोलाउन सक्दैनौँ, हामीले अहिले बोलाएर काम छैन, यहाँ हामीले जिम्मेवारी लिन सक्दैनौँ भन्ने जस्तो अभिव्यक्तिहरू दिनुभयो होइन।
थारू समुदायको हुनुहुन्छ। उहाँसँग एउटा चाहिँ पैसा लिएको आरोप स्वयं तपाईँको जसले पैसा बुझाउनु भएको हो भनेर आफैले निवेदन दर्ता गर्न वडा कार्यालयमा आउनुभएको छ। हामीसँग पनि उहाँ आउनुभयो। मैले पीडक हुँ, मैले चाहिँ न्याय पाउनुपर्छ, मलाई थाहा थिएन पहिला चाहिँ पैसा दिनुपर्छ भन्ने, नागरिकता बनाउन पैसा लाग्ने रहेछ भन्ने भयो। त्यसपछि अब पछि त तपाईँको पैसा त निःशुल्क बन्छ नागरिकता भनेर अरूले भने मलाई। त्यसपछि मैले चाहिँ बल्ल थाहा भयो मलाई पैसा नलाग्दो रहेछ, मसँग बढी पैसा लिएको रहेछन् भन्ने भयो। त्यो भएको भएर मैले चाहिँ न्याय पाउनुपर्छ भन्ने कुरा छ। हामी त्यही अनुरूप नेपाली काङ्ग्रेस पार्टी र हामी चाहिँ सबै यहाँका चाहिँ जनता सबै आएर वडा कार्यालयमा हामीले चाहिँ वडा अध्यक्षज्यूलाई निवेदन दर्ता गर्यौँ।
नागरिकताको विषय उठाएर नियोजित रूपमा फसाउन खोजिएको वडा सदस्य गिरीले प्रतिक्रिया दिएका छन्। वडा कार्यालयले केही दिनभित्र नै सत्य तथ्य घटनाको छानबिन गर्ने बताएको छ।
निवेदन दिनुभएको छ। निवेदन चाहिँ अब पीडितले निवेदन अब यहाँ पीडित बनेर आउनुभएको, उहाँले निवेदन दिनुभएको छ, निवेदन बुझेँ। यसको लागि चाहिँ अब फेरि के भन्दाखेरि यसमा अब होइन को को जोडिएछन् जोडिए छैनन् होइन, यहाँ देख्ने मान्छे छन् भन्ने जस्ता कुराहरू आएका छन्, कसले देखेको होइन त्यो मान्छेलाई नै अब राखेर यसलाई फेरि अझै सूक्ष्म तरिकाले चाहिँ अध्ययन गर्नुपर्छ यसलाई होइन। त्यत्तिकै अब लिएर आएर अब एउटा व्यक्तिले भनेको भरमा होइन भन्दा पनि यसलाई चाहिँ म वडा अध्यक्ष भइसकेँ पनि अब आरोप आइसकेपछि यसको लागि चाहिँ अध्ययन गरेर अब चाहिँ यसलाई सूक्ष्म अध्ययन गरेर के हो कसो होइन तथ्य सत्य चाहिँ पत्ता लगाउने चाहिँ कोसिस गर्छु।
जनताको लागि काम गर्ने भन्दै जनप्रतिनिधिहरू जनमत पाएर शासन सत्तामा पुग्ने गर्दछन्, तर समय समयमा देखिने यस्ता घटनाहरूले भने जनप्रतिनिधिप्रतिको विश्वसनीयता घटाउने गर्दछ। रूपन्देही सहकर्मी विमल पुरीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।